सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
येशू ख्रीष्टको जन्म मानिसहरूको निम्ति छुटकारा थियो। लूका 2 को 1 देखि 20। सबै मानिसको जन्म एकै प्रकारले हुँदैन। कसैको स्वास्थ्य चौकीमा भएको हुन्छ त कसैको हस्पिटलमा भने कसैको घरैमा अनि यताकता यात्राको समयमा यातायातको साधनभित्र पनि भएको घटना सुन्न पाइन्छ। आज यस्तै एउटा जन्मको बारेमा हेर्न गइरहेको छौँ, जुन जन्मले सारा विश्वलाई नै चकित पार्यो। मरियमले आफ्नो जेठो छोरालाई गोठमा जन्म दिएको घटनाले त्यो बेला त्यस वरिपरि खासै महत्त्व दिएन। तर जब यसको खबर स्वर्गदूतले गोठालाहरूलाई दिए, तब यो घटना विशेष हुन पुग्यो। स्वर्गदूतले गोठालाहरूलाई भने, "नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।" यो खबर अनुसार गोठालाहरू दाउदको सहर बेथलेहेममा पुग्दा स्वर्गदूतले भनेझैँ पाए अनि बालकलाई दण्डवत गरी रमाउँदै फर्के। जहाँ चुनौती हुन्छ, त्यहाँ आशिष हुन्छ। मरियमले कठोर निर्णय लिएको कारण उनी आशिषको पात्र बन्न सकिन्। मेरो र तपाईँको निम्ति यहाँ चुनौती छ। उद्धार र मुक्ति दिनुहुने प्रभु र उद्धारकर्ताको जन्म गोठमा भएको खबर स्वर्गदूतले गोठालाहरूलाई दिए जस्तै आज हामीले पाएको यो खुसीको खबर अरूहरूकहाँ पुर्याउने काम के हाम्रो होइन र? परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।